उहाँ हुनुहुन्छ पृथ्वीनारायण शाह, राष्ट्रिय एकता अभियानका संयोजक उद्यमी भरत बस्नेत। आज हामी उहाँसँग जुन दिन नेपालको एकताको पिल्लर ढलेको थियो 2058 जेठ 19 को दरबार हत्याकाण्ड, त्यो दिन तत्कालीन युवराज दीपेन्द्र उहाँकै प्रसिद्ध दिल्ली बजारको भोजनगृह
होटलमा होइन, होटलको छेउमा बडा गुरुजीका।
होटलको छेउमा बडा गुरुजीकोमा आउनुभएको थियो र यहाँबाट उहाँ करिब 7 बजे दीपेन्द्र चाहिँ हिँडेको देखिन्छ। यस विषयमा जानकार रहनुभएका भरत बस्नेतजीसँग हामीले आज कुरा गर्दैछौँ। यो जब जब जेठ 19 आउँछ, यो दरबार हत्याकाण्डको चर्चासँगै नेपालको देशी विदेशी षड्यन्त्रका कुराहरू पनि बहसमा आउँछन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ रहस्यमयपूर्ण छ। यो कसरी यो घटना घट्यो, कसले यो घटना घटायो, यो चाहिँ अब धेरै भन्न गाह्रो छ। तर के हो यसको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि यो विदेशीको षड्यन्त्रबाट भएको म बुझ्छु। जस्तो भारत जब स्वतन्त्र भयो 1947मा, भारत स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजहरूले पनि नेपाललाई त्यति बेलाको भारतमा अधीनस्थ गर्न खोजेको हो। तर पछि उनीहरूले सम्पूर्ण जमिन त हडप्न सकेनन्। सुगौली सन्धि मार्फत हामीले ठुलो भूभाग गुमायौँ, नेपालले ठुलो भूभाग गुमाउनु पर्यो र बाँकी जुन भूभाग छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन भूगोल छ त्यो चाहिँ पछिसम्म रह्यो, पछिसम्म अहिलेसम्म रहिरहेको छ। र 1947मा जब भारत स्वतन्त्र भयो त्यसका त्यति बेलाका गृहमन्त्री वल्लभभाइ पटेलले के प्रस्ताव राखे भने नेपाललाई शक्ति प्रयोग गरेर भारतमा विलय गराउनुपर्छ भन्ने प्रस्ताव राखे। त्यसमा नेहरू अलिक चलाक थिए। उनले के बुझे भने यदि अहिले चाहिँ शक्ति प्रयोग गरेर भारतमा नेपाललाई विलय गरायो भने हामी नै ले स्थायित्व पाएका छैनौँ, त्यसले अप्ठ्यारो पार्छ, त्यही अहिले होइन कालान्तरमा नेपाललाई भारतमा विलय गराउने भन्ने उनले योजना बनाए। त्यो कुरा उनले त्यहाँ राखे र त्यसलाई चाहिँ नेहरू डक्ट्रिन भनिन्छ। र त्यो डक्ट्रिन अनुसार अहिले जति पनि जे पनि भइरहेको छ त्यो डक्ट्रिन अनुसार नै भइरहेको छ। त्यही डक्ट्रिनको आधारमा सिक्किम भारतमा विलय भयो, पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रियो र बङ्गलादेश बन्यो। र उनीहरूको चाहिँ आशय के छ भने भारतको आशय चाहिँ के भने अखण्ड भारत। अब त्यो नेपाल भारत नेपाल बङ्गलादेश भारत सरी नेपाल बङ्गलादेश भुटान पाकिस्तान श्रीलङ्का मालदिप्स अफगानिस्तान बर्मा, यसलाई चाहिँ ग्रेटर इन्डियाको रूपमा विस्तारित गर्ने उनीहरूको लक्ष्य छ।
श्रीलङ्का, अफगानिस्तानसम्म।
त्यो लक्ष्य अनुसार नेपाललाई प्राथमिकता दिएको छ। र इन्दिरा गान्धीको पालामा त सिक्किम भारतमा विलय गराइसकेपछि नेपालको तराई भूगोललाई टुक्र्याउने योजना थियो। पछि त्यहाँ इन्दिरा गान्धीले चाहिँ त्यो कुरा विफल भयो, पछि हामी जोगियौँ। र अहिले पनि नेपाललाई अधिकरण गर्ने, अधीनस्थ गर्ने उनीहरूको इच्छा छ। त्यही नेपाल भनेको के हो भन्दाखेरि जबसम्म राजसंस्था रहन्छ तबसम्म नेपाल अखण्ड रहन्छ, अधीनस्थ रहन्छ, एकीकृत रहन्छ भन्ने उनीहरूको बुझाइ छ। यदि नेपालबाट राजसंस्था हटाउन सकियो भने मात्रै नेपाललाई हामीले कब्जा गर्न सक्छौँ भन्ने उनीहरूको चाहिँ यो गुरु योजना हो। त्यही अनुसार चाहिँ दरबार हत्याकाण्ड भएको मेरो चाहिँ बुझाइ छ।
यस्तो छ, तपाईँको यो बुझाइ त अब एउटा तपाईँले चाहिँ के भन्दा यो दीर्घकालीन नेपाललाई सिक्किमीकरण अथवा भुटानीकरण गर्ने भारतीय उद्देश्य अनुरूप भएको चाहिँ भन्नुभयो। तर अब जुन 58 जेठ 19 को दरबार हत्याकाण्ड हो, त्यसलाई यहाँ दुई किसिमले प्रोपागन्डा गरिन्छ। उग्र वामपन्थीहरूले राजा ज्ञानेन्द्र केन्द्रित गरेर प्रोपागन्डा गर्छन् भने सेनाका जनरलहरू र दरबार वरिपरिको एउटा घेराले दिपेन्द्रलाई देखाएर चाहिँ प्रोपागन्डा गर्ने गर्दछन्। जस्तै यस विषयमा कान्तिपुर मिडिया ग्रुपमा एकातर्फ कान्तिपुरमा बाबुरामको राजा ज्ञानेन्द्रलाई दोषी देखाएर लेख छापिन्छ भने अर्कोतर्फ कान्तिपुरकै सहप्रकाशन नेपालमा विजय कुमारले गोरख शमशेरको एउटा अन्तर्वार्ता लेखेका छन्, दिपेन्द्रलाई दोषी देखाएर देखाएका छन् दरबार हत्याकाण्डमा। अब दरबार हत्याकाण्डको दिन यहाँ तपाईँको यो होटलकै अगाडि गुरुजीकोमा त्यो दिन राजपरिवार आएको र युवराज दिपेन्द्रले यहीँ अगाडि चाहिँ गाडी राख्नुभएको भन्ने एउटा जानकारीमा पनि आएको छ। यो समय र परिवेशलाई तपाईँले कसरी हेर्नुभएको छ?
जस्तो म के हेर्छु भने यहाँबाट त्यस्तै करिब करिब 7 बजे बडा महाराज
युवराज धीराज दिपेन्द्र।
युवराज दिपेन्द्र, महाराज वीरेन्द्र सरकार, बडा महारानी ऐश्वर्य सरकार यहाँबाट चाहिँ फिर्ती सवारी भइसकेपछि त्यो छोटो अन्तरालमा जुन घटना घटेको छ, म के विश्वस्त छु भने त्यो घटना युवराज धीराज दिपेन्द्रले गराएको होइन। अब त्यहाँ चाहिँ के भनियो भने कालो पदार्थ, नसालु पदार्थ खाएर त्यो काम गरेको भनेर चाहिँ भनियो, त्यो गलत कुरा हो।
हजुर।
अब उहाँ यति सँगै भएको मान्छेले र फेरि भोलि राजा हुने मान्छेले त्यो काम गर्छ भन्ने मलाई लाग्दैन। उहाँ फेरि अब टिनेजर पनि होइन, होइन, भर्खरको युवा पनि होइन, एउटा चाहिँ पाको उमेरको चाहिँ व्यक्ति हो। त्यसले गर्दा उहाँले गरेको यो कदापि हुन सक्दैन। यसमा चाहिँ के छ भने षड्यन्त्र छ, त्यो षड्यन्त्रको आधारमा चाहिँ दरबार हत्याकाण्ड भएको छ। त्यसमा सेनालाई प्रयोग गरेको छ भन्छु म। सेनाको उपल्लो नेतृत्वलाई हातमा लिएर यो काम गरेको हो र त्यति बेलाका सेनापति प्रज्वल शमशेरले यो घटना घटिसकेपछि दरबारको सुरक्षा सेनाको होइन भनेर जुन गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभएको छ, त्यसले के देखाउँछ भने त्यहाँ चाहिँ सेनाको उपल्लो दर्जाको नेतृत्वले यो षड्यन्त्रमा कतै न कतै सहभागिता जनाएको देख्छु म।
अब यो अहिले दुईटा कुरा छ। जस्तो दरबारका तत्कालीन सैनिक सचिव विवेक शाह, जो अमेरिकाका पूर्व राष्ट्रपति कार्टर सेन्टरको नाममा खोलिएको सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरका संयोजक दुमन थापासँग आफू ठमेलमा भएको उहाँले आफ्नै पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। उहाँले दुईटा किताब निकाल्नुभएको छ। दुवै पुस्तकमा उहाँले दिपेन्द्रले हत्या गरेको भन्नुभएको छ र अहिले पछि फेरि केही सेनाका जनरलहरू पनि त्यही खालको अभिव्यक्ति चाहिँ दिन थालेका छन्। र एकजना पत्रकार देवप्रकाश त्रिपाठीले त उहाँले महानिशा नै लेख्नुभयो। त्यसमा चाहिँ उहाँले दिपेन्द्रलाई नै दोषी देखाएर त्यो एउटा औपन्यासिक शैलीमा चाहिँ अगाडि ल्याएको देखिन्छ। तर त्यसमा एउटा के बेइमान गरिएको देखिन्छ भने युवराज दिपेन्द्रलाई पढाउनुभएका त्यति बेलाको बुढानीलकण्ठ स्कुलका प्रमुख गुल्मीका रमेश अर्याल र युवराज दिपेन्द्रसँग सँगै पढ्नुभएका उहाँका छोराको विषयमा त्यो पुस्तकमा कहीँ पनि उल्लेख भएको छैन। किनभने सायद उहाँहरूले युवराज दिपेन्द्रप्रति त्यस्तो नकारात्मक टिप्पणी नगर्ने भएको भएर पनि होला। यो दुई किसिमबाट प्रोपागन्डा सुरु गरिएको छ। किनभने जस्तो हजुरले सुरक्षा निकायको कुरा गर्नुभयो, सेनाको कुरा गर्नुभयो, सेनाको जिम्मेवारीको कुरा गर्नुभयो, तर यहाँका कुनै पनि पत्रकार, बुद्धिजीवी, लेखकहरू यो विषयमा चाहिँ बोल्दैनन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यो सजिलो कुरा भयो। के सजिलो भयो भने अब त्यहाँ दोषी को भन्दाखेरि युवराज दिपेन्द्रलाई दोष देखाएर सबै उम्किने बाटोमा लागे। अब हत्याकाण्डको विषयमा राजनीतिक रूपमा त्यसलाई चाहिँ निरूपण गर्ने, एउटा आयोग गठन गर्ने भन्ने कुरा पनि आएको थियो। राजा ज्ञानेन्द्रले त्यो आयोग गठन गर्नलाई सहयोग पनि गर्छु भनिबक्सेको थियो र माधव नेपालले त्यसको नेतृत्व लिने भन्ने कुरा पनि भएको थियो। पछि माधव नेपाल त्यसबाट चाहिँ अलग टाढिए र एउटा साधारण छानबिन आयोग गठन गरेर त्यो सबैको दोष चाहिँ युवराज दिपेन्द्रमाथि थोपरेर उहाँले नै गरेको। तर नेपालीहरू कोही पनि त्यो तत्कालीन युवराज धीराज दिपेन्द्र सरकारले यो गरिबक्सेको हो भन्ने कुरामा विश्वस्त छैनन्। अब तर सेनाका सबै मान्छेहरू, जनरलहरू के भन्छन् भने त्यो घटना घटाएको चाहिँ युवराज दिपेन्द्र नै हो भन्ने कुरामा उनीहरू चाहिँ भन्छन्। त्यही यो सबै के हो भने सजिलोसँग युवराजलाई लगाएर, युवराज दिपेन्द्रलाई लगाएर आफू उम्किने कुरा हो। तर यो मेरो विचारमा चाहिँ देश जुन गतिले अगाडि बढिरहेको छ, जस्तो माओवादीहरूले, वामपन्थीहरूले चाहिँ विशेष गरेर माओवादी, वामपन्थी माओवादीहरूले चाहिँ राजा ज्ञानेन्द्रले जस्तो त्यो कान्तिपुरमा पनि त्यो चाहिँ पत्रिकामा पनि छापियो, राजा ज्ञानेन्द्रले नै गराएको हो भनेर, त्यो त पुष्टि हुन सक्दैन। अब यसले गर्दाखेरि के देखिन्छ भने नेपाल यो कसले घटना घटायो भन्दाखेरि नेपाललाई गिद्ध दृष्टिले हेर्ने, नेपाल विलय गराउने, नेपालको अस्मिता सिद्ध्याउने, नेपालको चाहिँ अखण्डता सिद्ध्याउने शक्तिले गरेको हो। र नेपालमा चाहिँ हिन्दू राष्ट्र चाहिँ लाई चाहिँ उ गरेर निलम्बन गरेर धर्मनिरपेक्षता कायम गरेर क्रिस्चियनहरूको चाहिँ सङ्ख्या बढाएर नेपाललाई क्रिस्चियन देश बनाउने यो पश्चिमाहरूको षड्यन्त्र हो। म चाहिँ के भन्छु भने यो घटना पश्चिमा र रको डिजाइनमा घटेको घटना हुनुपर्छ। यो चाहिँ नेपालीहरूले आन्तरिक रूपमा गर्न सक्ने घटना होइन, तर आन्तरिक रूपमा उपल्लो दर्जाको चाहिँ सेनाको भूमिका छ भन्ने मेरो ठम्याइ छ।
यो तपाईँको ठम्याइलाई एउटा के कुराले पनि पुष्टि गर्छ भने 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो र 20 गतेको गोर्खापत्रमा एउटा समाचार छापिएको छ। भक्तपुरमा भूकम्प निरोधक भवन जो 19 गते तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले उद्घाटन गर्नुभएको थियो, त्यसमा अमेरिकी सेनाका लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा नेपाली सेनाका 30 जना इन्जिनियरसहित सामेल थिए। भनेपछि त्यो अमेरिकन सेनाहरू दरबार हत्याकाण्डभन्दा पूर्व नै आइसकेको कुरा गोर्खापत्रमा नै सार्वजनिक छ र दरबार हत्याकाण्डपछि त्यो भवन त्यत्तिकै छोडियो। अहिले त्यो भवन भक्तपुर अस्पतालको आकस्मिक कक्षको रूपमा प्रयोग गरिएको छ भन्ने कुरा छ। जस्तो तपाईँले भारत र अमेरिका लक्षित तपाईँको चाहिँ यो के भन्दा नेपाल विरुद्धको षड्यन्त्र अनुसार दरबार हत्याकाण्ड भएको भन्नुभयो, त्यो गोर्खापत्रकै समाचारले पनि त्यो कुरालाई पुष्टि हुन्छ। तर प्रयोग त यहाँका आन्तरिक नै भए नि।
प्रयोग यही भए जस्तो भनौँ न, इन्दिरा गान्धीको हत्या भयो त हत्यामा को संलग्न भयो भन्दाखेरि उनको आफ्नै बडीगार्ड भयो, प्रयोग त आफ्नै हुनुपर्छ नि, होइन? राजीव गान्धीको हत्या भयो, त्यो कसले गरायो त? त्यो चाहिँ त्यो प्रयोग चाहिँ त्यहीको मान्छे भयो, तर गराउनु त त्यो तमिलहरूले त उसले गर्यो नि त, होइन? त्यो त त्यस कारणले गर्दाखेरि अहिले त्यो लिटीले गराएको थियो, होइन? त्यसले गर्दाखेरि के हुन्छ भने गराउने अर्को हुन्छ, गर्ने चाहिँ आन्तरिक रूपमा आफ्नै मान्छे हुन्छन्।
तपाईँले यो जुन युवराज दिपेन्द्र करिब 7 बजेतिर दरबार हत्याकाण्डको दिन यहाँबाट जानुभएको कुरा उल्लेख गर्नुभयो। अब एकजना जानकारका अनुसार तपाईँ के भनिन्छ भने दिपेन्द्र दरबारभित्र पस्न खोज्दा दरबारभित्रको षड्यन्त्र चाल पाइसकेपछि उहाँ त्यहाँबाट भाग्नुभयो र उहाँ नयाँ बजारबाट गाडीमा जाँदै गर्दा सेनाको गाडीले पिछा गरेर लखेटिरहेको थियो भने र त्यो देख्ने तपाईँको के भन्दा व्यक्तिहरू र त्यो देखेका व्यक्तिहरूको रेफरेन्समा अब यहाँ पुस्तकहरूमा उल्लेख पनि भइसकेका छन् होइन। जस्तो कुमार शकुनले त्यो चाहिँ देखेको कुरा जस्तो प्राध्यापक राजकुमार पोखरेलले आफ्नो पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। र यो तपाईँले भनेअनुसार 7 बजे यहाँबाट गएको र दिपेन्द्र त्यहाँबाट भाग्दै गरेको कुरामा कता कता मेल खान्छ। तर यो जति पनि राजदरबारका तपाईँको चाहिँ के भन्दा त्यो भोजमा सामेल व्यक्तिहरू छन्, चाहे गोरख शमशेर होस् या अरू होस्, उनीहरूले सबैले दिपेन्द्रले नै, चाहे केतकी चेस्टर होस्, यिनीहरूले दिपेन्द्रले नै हत्या गरेको भनेर पटक पटक बोलिरहेका छन्। यसको कारण के होला?
अब के छ भने तपाईँले अघि जुन भन्नुभयो नि त्यो भाग्दै गरेको, त्यो चाहिँ मलाई त्यति विश्वास त लाग्दैन। जुन चाहिँ रात्रि भोज छ, रात्रि भोजमा त दिपेन्द्रले नै, युवराज दिपेन्द्रले चाहिँ को निम्तोमा त्यो रात्रि भोज भएको भएपछि त रात्रि भोजमा त म सामेल हुनु पऱ्यो, म त्यहाँभित्र त हुनु पऱ्यो। त्यस कारणले अब के छ भने अब सबैलाई के छ भने एउटा चाहिँ सुरुदेखि नै युवराज दिपेन्द्रको भूमिकाप्रति अस्पष्ट कुराहरू बाहिर पत्र पत्रिकामा छ्यापछ्याप्दै आएको छ होइन। उहाँको विषयमा के भएको छ भने उहाँले लुचाएको स्त्रीलाई होइन विवाह गर्न नदिने, प्रेमिकालाई विवाह गर्न नदिने जुन चाहिँ कुरा आयो, त्यो कुरा आएपछि र चाहिँ उहाँले चाहिँ त्यो कुरा गरिछाड्ने भन्ने कुरा आएपछि सबैलाई के लाग्यो भने त्यसको चाहिँ बदला लिएको भन्ने हिसाबले मान्छेहरूले त्यो कुरा गरे।
प्रेमिकालाई।
तर त्यस्तो हुन सक्दैन, एउटा मान्छेले त्यत्रो मान्छेहरूको हत्या गर्न सक्दैन। त्यो यदि चाहिँ कु गर्न खोज, यदि चाहिँ रिसिपी थियो भने के हुन्थ्यो भने, के हुन सक्थ्यो भने त्यो चाहिँ विगतमा पनि भएका छन्। त्यसो हो भने बडामाई ऐश्वर्यालाई नजरबन्द राख्ने अथवा चाहिँ महाराज वीरेन्द्र सरकारलाई नजरबन्द राख्ने त्यस्तो हुनसक्छ, तर हत्या चाहिँ गर्ने काम चाहिँ हुन सक्दैन। त्यही कारण सबैले त्यो जुन देखे भएछन् त्यसमा कसरी देख्छन् त? गोली हान्दै गरेको ठाउँमा सबैलाई डर हुन्छ, डर भएपछि त उनीहरू चाहिँ लुक्नु थाल्छन्, पछि त्यहाँ देखिन्छ कहाँ देखिन्छ? त्यही कारण त्यो सबै सजिलोको लागि सबैले के भन्ने भने युवराज दिपेन्द्रलाई दोष देखाएको हो र उहाँ दोषी होइन, उहाँ निर्दोष हो। अब म चाहिँ के विश्वास गर्छु भने अहिलेको जुन नेपालको जुन घटनाक्रम छ, नेपाल जुन अवस्थामा छ, नेपालको भौगोलिक अखण्डता जुन अहिले कमजोर अवस्थामा छ, नेपालको एकता कमजोर भएको छ, यो सब हेर्दाखेरि नेपालमा ठुलो सङ्ख्यामा भारतीयहरूको चाहिँ उपस्थिति छ, नेपाल चाहिँ फिजी हुँदै सिक्किम हुनेतर्फ चाहिँ उन्मुख छ। त्यसले गर्दा यो सबै गराएको चाहिँ कसले भने नेपाललाई विलय गराउनलाई गराएको यो एउटा चाहिँ प्रपञ्च हो। त्यो चाहिँ विदेशीहरूले नै गरेको हो। त्यसमा चाहिँ प्रयोग चाहिँ स्वदेशी भएका छन्, तर यो गर्ने गराउने चाहिँ विदेशी हो भन्ने मेरो चाहिँ ठम्याइ छ।
यो अर्को के छ भने भर्खरै भारतमा लोकसभा निर्वाचन सम्पन्न भएको छ र फेरि पनि साधारण गठबन्धनको बहुमतको रूपमा भारतीय जनता पार्टी सत्तारूढ हुने देखिन्छ, तथापि उसले अपेक्षा गरे अनुसार परिणाम ल्याएको छैन। अब यो एकथरी नेपालमा यो कस्तो एउटा चाहिँ जमात छ भने यो भारतमा हिन्दू नारा दिएको भाजपा सत्तामा आइसकेपछि अब यहाँ राजतन्त्र पुनर्स्थापना गरिदिन्छ भनेर हिँड्नेहरू पनि छन्। तर अर्को जस्तो तपाईँले अघि नै लक्षित गर्नुभयो, नेपाललाई सिक्किम या भुटान बनाउने रणनीति अनुसार भारत र अमेरिकी षड्यन्त्रमा यहीँकै आन्तरिक उसका अनुचरहरूलाई प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो। त्यो समयमा भारतमा भारतीय जनता पार्टीकै अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो दरबार हत्याकाण्डको समयमा। र माओवादीको उत्कर्ष काल 10 वर्षको हिंसामा करिब 7 वर्ष भाजपा नै भारतमा सत्तामा छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ अब एउटा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानमा पनि हुनुहुन्छ र अब विदेशी डिजाइनमा नेपाल संसारको एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष बनाउने कुरामा पनि तपाईँ असन्तुष्टि हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो बिजेपीको नेतृत्व गर्ने के अरे नरेन्द्र मोदीले नेपालमा अब नेपालको परिवर्तन चाहिँ विदेशीले गराएको हो। त्यो नेपाल अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मनसाय यदि भारतको भएको भए, बिजेपीको भएको भए अहिलेसम्म केही हुन्थ्यो। अब 10 वर्षमा केही नभएपछि अब बिजेपी सरकारमा आए पनि मलाई लाग्दैन कि नेपालमा केही हुन्छ। यो चाहिँ एक थरीको बुझाइ मात्रै हो। नेपालमा केही हुन्छ भने नेपालीले गर्नुपर्छ, यहाँको परिवर्तन नेपालीले गर्ने हो। नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, नेपालमा चाहिँ राष्ट्रता चाहिन्छ, नेपालको सङ्घीयता खारेज हुनुपर्छ भन्ने जुन चाहिँ अभियान छ, त्यो अभियानमा सम्पूर्ण नेपालीहरू लाएर, ठुलो सङ्ख्यामा नेपालीहरू लाएर त्यो एउटा आन्दोलनको स्वरूप आयो भने त्यो सम्भव छ। तर अब विदेशीले गराइदिन्छन् भन्ने चाहिँ मलाई पनि त्यति विश्वास छैन।
अब यो यहाँ एक थरी अब राजाको आवरणमा यहाँ धेरै खालका अवयवहरू देखिन्छन्, कोही बेबी किङको रूपमा, कोही कल्चरल किङको रूपमा, कोही संवैधानिक राजतन्त्रको रूपमा। होइन, अब यी सबैले धेरैजसो यहाँ के देखिन्छन् भने बिजेपीको आड भरोसामा नेपालमा के भन्दा हिन्दू राष्ट्र हुन्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने एक खालको यो के भन्दा मनोविज्ञान यहाँ तयार गरिएको छ। त्यस्तो मनोविज्ञान बोकेकाहरूलाई तपाईँले के तपाईँले भन्नु केही छ?
अब मेरो चाहिँ के छ भने सम्पूर्ण नेपालीहरूलाई अथवा यो अभियानमा लाग्नेहरूलाई पहिलो कुरा त एकीकृत हुनु पर्यो, एक ठाउँमा उभिनु पर्यो। र जस्तो राप्रपा भयो, राप्रपा नेपाल भयो, दुर्गा प्रसाई भए, केशवबहादुर विष्ट भए, त्यस्तै अब सानसानो झुन्डमा चाहिँ सङ्गठित भएका अरू सानसाना चाहिँ समाजका चाहिँ तब्काका चाहिँ मानिसहरू भए, ती सबै एक ठाउँमा आएर एउटा आन्दोलनको चाहिँ स्वरूप ग्रहण गर्ने हो भने अब त्यो बिजेपीको सहानुभूति रहन सक्छ। हिजो भारतले नै नेपालमा धर्मनिरपेक्षता गराएको हो, भारत र क्रिस्चियनहरूले नै नेपालमा धर्मनिरपेक्षता गराएको हुन्। अब बिजेपीको चाहिँ सहानुभूति रहन सक्छ, त्यो रह्यो भने पश्चिमाले त त्यो कुरा मन पराउँदैन, तर बिजेपीको सहानुभूति रह्यो भने नेपालमा हिन्दू राष्ट्र कायम हुनसक्छ, नेपालको राष्ट्रता पुनर्स्थापना हुनसक्छ, नेपालमा सङ्घीयता खारेज हुनसक्छ, त्यो चाहिँ सम्भव छ। तर हामीलाई के छ भने बिजेपीको सकारात्मक सोच मात्रै चाहियो र पश्चिमाहरूको जुन चाहिँ छ त्यसलाई अलिकति हामीले काट्न चिर्न सक्नुपर्छ। त्यो गर्न सकियो भने नेपालमा पुनः हिन्दू राष्ट्र, नेपालमा पुनः राष्ट्र संस्थाको बहाली र सङ्घीयताको खारेजी हुनसक्छ।
होइन, योभन्दा अब पहिला पनि किन भन्दा भारतीय जनता पार्टी दुई पटक बहुमतसहित विजय भएर सत्तामै के भन्दा आइसकेको अवस्था हो होइन। अब तपाईँले भने जस्तो त्यस्तो खालको कुनै परिणाम त यो 10 वर्षमा त देखिएन र अहिले सत्तारूढ हुँदा त्यस्तो कुनै सम्भावना छ र?
म त्यो सम्भावना चाहिँ म त्यति देख्दिनँ। अब मैले अघि पनि भने उनीहरू चाहिँ नकारात्मक भइदिएनन् भने पनि ठुलो कुरा हो, सकारात्मक भयो भने त्यो झन् राम्रो। तर यो गर्ने गराउने भनेर चाहिँ नेपाली जनताले नै गर्नुपर्छ। हामी कारक चाहिँ हामी आफै हुनुपर्छ। त्यही कारण अब त्यसमा जो जो सङ्घ सङ्गठनहरू लागि पर्नु भएको छ उहाँहरूले नेपाली जनतालाई आह्वान गरेर एकीकृत गरेर यो काममा अगाडि बढाउन सकियो भने यो सम्भव छ, होइन भने यो निकै गाह्रो विषय हो। यसमा त म के भन्छु भने नेपाल राख्ने हो भने नेपाली कङ्ग्रेस र एमाले मिलेर राजसंस्था पनि संवैधानिक राजसंस्था पुनर्बहाली गराउने, सङ्घीयता खारेज गराउने र हिन्दू राज्य कायम गर्ने काममा दलहरूको पनि भूमिका त्यतिकै अपरिहार्य छ।
तपाईँले यो अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको तपाईँले मिलनको कुरा गर्नुभयो होइन। अब नेपालको भू राजनीतिमा के छ भने राजतन्त्रको विस्थापनपछि, किनभने हिजो राजतन्त्र छँदा नेपालको भू राजनीति हामीलाई राजतन्त्र मन परोस् नपरोस्, राजतन्त्र मन नपराउने पनि होलान्, एउटा भू राजनीति सन्तुलनमा थियो, मैदानमा अब शक्ति केन्द्रहरूको टकराव चाहिँ थिएन। तपाईँको राजतन्त्रको विस्थापनपछि नेपालमा चिन रुस ध्रुव पनि तपाईँको चाहिँ मैदानमा छ र तपाईँले अहिले भनेको नेपाली कङ्ग्रेसले त भू राजनीतिमा एकातर्फ युक्रेनको पक्षमा उभिएको छ, अर्कोतर्फ एमसिसीको पक्षमा उभिएको छ। भनेपछि यो पुरै रूपमा तपाईँको इन्डो पश्चिमासँग उभिएको कङ्ग्रेससँग तपाईँको एमाले गठबन्धन गरेर तपाईँको अहिलेको भू राजनीतिक सन्तुलनको नेतृत्व साथ तपाईँको जुन कसरी राजतन्त्र पुनर्स्थापना हुन सम्भव छ?
अब यो सबै सम्भव के छ भने पहिलो कुरा त यिनीहरूले बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, सम्झिनु पऱ्यो कि नेपाल राख्ने कि नराख्ने। नेपालको जुन अखण्डता छ, नेपाल जुन एउटा चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्र छ, त्यसलाई यदि कायम गर्ने हो भने उनीहरूले यो भू राजनीतिक जुन अवस्था छ त्यसो अवस्थाबाट अलिकति असंलग्न भएर कतैतिर पनि नलागेर आफ्नो मुलुकको हित मात्रै हेरेर, जसरी राजा महेन्द्रले गरेको थियो, आफ्नो मुलुकको हित मात्रै हेरेर गर्ने हो भने त्यो सम्भव छ। तर यिनीहरू अब होइन, देशी विदेशीको इसारामा उनीहरूको चाहिँ निर्देशनमा अगाडि बढ्छन् भने त्यो गाह्रो कुरा छ। तर म अलिकति के कुरामा अलिकति आश्वस्त छु भने नेपाली कङ्ग्रेस र एमाले सहकार्य गरेर संविधान संशोधन गरेर, यो संविधान संशोधन गरेर चाहिँ यो चाहिँ चुनावको जुन प्रणाली छ त्यसमा पनि संशोधन गर्ने, त्यो चाहिँ समावेशी, त्यो चाहिँ अब अलिकति त्यो कुरा मिलेको छैन। त्यो समावेशी चाहिँ समानुपातिक समावेशी चाहिँ त्यो माथिल्लो सभामा राख्ने, तर चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचित भएर आउने र त्यस्तै एउटा स्थायी सरकार दिने र सँगसँगै नेपाललाई सङ्घीयताबाट अलग गराउने र नेपालमा कुनै न कुनै किसिमको संवैधानिक राष्ट्रसत्ताको चाहिँ पुनर्बहाली गर्ने काममा यिनीहरू लाग्नुपर्छ, होइन भने मुलुक रहँदैन।
होइन, यो तपाईँले भनिरहेको कुरा त अब संवैधानिक राज संस्थाको कुरा अथवा संवैधानिक राज संस्थालाई मान्यता दिएको संविधान स्वयं नेपाली कङ्ग्रेस र एमालेकै नेतृत्वमा के भन्दा च्यातिएको छ र अहिले मुलुकमा तपाईँको के भन्दाखेरि 2072 को संविधान लागू भइरहेको अवस्था छ। र अब तपाईँले भनेको काङ्ग्रेस र एमालेको जो एकताको कुरा गर्नुभयो, 2015 सालमा पनि बीपी कोइरालाले भू राजनीतिक सन्तुलन कायम गर्न नसक्दाखेरि राजा महेन्द्रले बाध्यात्मक रूपमा 17 साल पौष 1 को कदम चाहिँ के भन्दा चाल्नु पर्यो। तथापि राजा महेन्द्रको पौष 1 को कदमलाई उनीहरूलाई तानाशाही भन्दछन्। त्योभन्दा पहिला त नेपाली कङ्ग्रेसले 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ र 2015 सालमा बीपी कोइरालाको दबावमा योगी नारायण नाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाइएको छ। तर यहाँका मिडिया, बुद्धिजीवी, स्वतन्त्र लेखक, पत्रकारहरू कसैले पनि त्यो कुरा चाहिँ उठाउँदैन। उनीहरूले के भन्दा एकहोरो महेन्द्रलाई मात्रै आक्रमण गर्छन्। बीपी कोइरालाको त्यही पश्चिमाप्रस्थ भू राजनीतिक असन्तुलन गुमाएको नीति अहिलेको कङ्ग्रेसले बोकिरहेको छ, होइन? अनि त्यो कङ्ग्रेसलाई अगाडि राखेर तपाईँको के भन्दा एमाले र कङ्ग्रेस मिलेर तपाईँको जुन राजतन्त्रको भूमिका सहितको तपाईँको त्यो व्यवस्था स्थापित गर्ने कुराले अहिलेको विश्व राजनीतिमा नै चिन रुस ध्रुवीकरण भइसकेको अवस्थामा त्यो के सम्भव छ नेपालमा?
मैले फेरि दोहोऱ्याएँ। अब पहिलो कुरा त यिनीहरूले गम्भीर रूपमा सोच्नुपर्छ, मनन गर्नुपर्छ र के छ भने नेपालको दीर्घकाल हित केमा छ? हो, बीपीले पनि गल्ती गरेका थिए, तर बीपी पछि धेरै पछि चेत खाएर 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आए। जब यिनलाई चाहिँ इन्दिरा गान्धीले त्यहाँ भारतमा स्थान दिएनन्, त्यहाँ चाहिँ दबाब दिइन् र त्यहाँ सिक्किम विलय भएको उनले देखे, बङ्गलादेश टुक्राएको देखे। त्यो देखेपछि यदि हामीले राजासँग विदेशमा बसेर निर्वासनमा बसेर के अरे टकराव लिन खोज्यौँ भने देश हाम्रो पनि नेपाल भन्ने देश सिक्किम जस्तै विलय हुन्छ भनेपछि राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी नेपाल फर्किए। त्यसरी नै अब फेरि पुनः एमाले, नेपाली कङ्ग्रेस, माओवादी सबैले पुनः एकचोटि राष्ट्रिय मेलमिलापको नीति लिएर राजा सहितको प्रजातन्त्र, म लोकतन्त्र भन्दिनँ, राजा सहितको प्रजातन्त्रमा यिनीहरू जानुपर्छ र त्यसमा जनताले दबाब दिनुपर्छ। होइन भने यिनीहरूले देश सम्हाल्न सक्दैनन्, देश विलय गराउँछन्। त्यसैले गर्दाखेरि यो कुरा अपरिहार्य छ। सबैले यसलाई दबाब दिनुपर्छ, सञ्चारकर्मीहरूले दबाब दिनुपर्छ, जनताले दबाब दिनुपर्छ र चाहिँ बुद्धिजीवीहरूले दबाब दिनुपर्छ र यो अनि मात्रै यो सम्भव छ। होइन भने यो सम्भावना अलिकति झिनो अवस्थामा रहन्छ।
तपाईँले बीपी 33 सालमा राष्ट्रको चिन्ताले फर्केको कुरा भन्नुभयो, तर आँकडाहरूले के देखाउँछ भने रका तत्कालीन निर्देशक रामेश्वर नाथ काओको सहयोगमा 30को दशकमा नेपालको प्लेन अपहरण गर्नेदेखि 2032 सालमा राजा वीरेन्द्रको विराटनगर भ्रमणमा बम हान्ने घटनासम्म त बीपी रसँगै छन् नि। बीपी त अन्तिममा जब बीपी कोइराला जयप्रकाश नारायणतिर लागेर उनी इन्दिरा गान्धीको विरोधी खेमामा उभिन्, त्यसपछि इन्दिरा गान्धीले लात हानेपछि बस्न नदिएपछि एउटा राष्ट्रिय मेलमिलापको टोपी लगाएर नेपाल फर्केको भन्ने पनि छ नि।
अब त्यो हुनसक्छ, त्यो होला, त्यो जस्तो प्लेन हाइज्याक गरियो त्यसमा रको चाहिँ भूमिका छ, उनीहरूको सहयोग छ। तर अब त्यो हुँदाहुँदै पनि पछि उनले बुझेपछि यो त 32 साल 33 सालभन्दा अगाडिको कुराहरू घटनाहरू हुन् र उनी अब निर्वासनमा बसेर ढुक्कसँग नेपालको राजाहरूसँग चाहिँ लडाइँ गरिरहेका थिए। नेपालमा चाहिँ अब उनी अब त्यति बेला त गणतन्त्र नै चाहिन्छ भन्ने मान्छे हुन् नि। राजालाई बम हान्ने योजना बनाए, राजा महेन्द्रलाई बम हान्ने योजना बनाए,
होइन, त्यति मात्रै होइन, पूर्वी पाकिस्तान टुक्र्याउनुको निमित्त उनले इन्दिरा गान्धीको प्रतिनिधित्व गर्दै बङ्गलादेशमा हतियार पनि सप्लाई गरे।
त्यो सब गरे। त्यो सब गर्दा गर्दै पनि पछिल्लो क्रममा चाहिँ 33 सालमा चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर आएर राजाको गर्दनमाथि मेरो गर्दन भनेर चाहिँ उनीहरूले जुन भने, त्यसपछि अब त्यस घटनादेखि हामीले के बुझ्नु पऱ्यो भने दुईवटा कुरा बुझ्नु पऱ्यो हामीले कि बीपी सच्चिएर आए, बीपीले चाहिँ राजसंस्थालाई राष्ट्रियताको एकताको प्रतीकको रूपमा मान्न थाले, उनले मान्न थाले।
होइन, बीपी सचिएर आएको कि इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि बाध्यात्मक रूपमा आएको?
दुवै कुरा हो, बाध्यता पनि हो र सच्चेको पनि हो। त्यो बाध्यताले उनलाई सच्चिन बाध्य बनायो। त्यहाँदेखि दुवै कुरा हो, बाध्य बनायो।
बाध्यताले सच्चिन बाध्य बनायो।
जे होस् त्यो हामीले त्यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ। उनले हिजो जे गरेका थिए त्यो कुरा मुलुकको हितमा थिएन भने पछि जे गरे त्यो मुलुकको हितमा थियो। त्यसले गर्दाखेरि उनले दुईवटा कुरा नेपाली कङ्ग्रेसलाई भने, एउटा चाहिँ राज संस्थालाई चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्नु र वामपन्थीहरूसँग सहकार्य गरेर नेपालमा आमूल परिवर्तनको लागि सहकार्य नगर्नु भनेर चाहिँ भनेका थिए। र पछि रको डिजाइनमा 45-46मा वामपन्थी र काङ्ग्रेसलाई मिलाएर राज संस्थाको विरुद्धमा चाहिँ आन्दोलन गर्न लगायो र पछि परिवर्तन पनि भयो। यसबाट के देखिन्छ भने बीपीको निधनपछि काङ्ग्रेस र एमालेलाई मिलायो र पछि अब 62-63मा फेरि त्यही रले काङ्ग्रेस, एमाले र अन्य दलहरूलाई चाहिँ सँगै लिएर पुनः राज संस्थाका विरुद्धमा चाहिँ यिनीहरूले चाहिँ आन्दोलन गरे। अब त्यो आन्दोलनले चाहिँ राज संस्थालाई चाहिँ विस्थापित गर्यो। यो सबै भूमिका के छ भने रकै डिजाइनमा भएको भूमिका हो।
अब तपाईँले यो रकै डिजाइनमा भएको भूमिका त भन्नुभयो, तर अब यो धेरै कुरा के भन्दा र अथवा पश्चिमा अमेरिकन जासुसी संस्था सिआइएको पनि यसमा चाहिँ के भन्दा भूमिका होला। तर अब यसमा बाह्यभन्दा धेरै नेपालका आन्तरिक पात्रहरू नै प्रयोग भए। के राज संस्था पुनर्स्थापना अबको घडीमा सम्भव छ?
यदि मैले त बारम्बार भनिरहेको छु, जसरी बीपीले सच्चिएर आएपछि नेपालको राष्ट्रिय एकताको लागि राज संस्था अपरिहार्य छ भनेर भन्नुभएको थियो, म भन्छु यदि नेपालमा राज संस्था पुनर्बहाली हुन सकेन भने नेपाल फिजी हुँदै सिक्किमको अवस्थामा पुगेर नेपाल एउटा चाहिँ भारतको एउटा अधीनमा पुग्नेछ र यो नेपाल भन्ने अखण्ड राष्ट्र रहने छैन, यो विलय हुनेछ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो संवैधानिक राष्ट्रतालाई स्थापित गर्नलाई दलहरूले सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ।
होइन, तपाईँले भने जस्तो अब काङ्ग्रेस एमाले एकता र संवैधानिक राजतन्त्रको दिशातिर होइन, अहिले नेपाल भएका मध्ये हुन त यी कम्युनिस्ट त होइनन्, तथापि जनमत त के भन्दा अब चीन मैत्री र देशभक्ति नै हो तलको जनमत त। अहिले त मुलुक फेरि वामपन्थी ध्रुवीकरणतर्फ गएको छ र होइन, अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
तपाईँले भने जस्तै यिनीहरू चाहिँ कम्युनिस्ट छैनन्, कम्युनिस्टहरू हुन्, होइन। अब तर यिनीहरूमा पनि केही राष्ट्रभक्त छ, राष्ट्रभक्ति छ भने राजा राख्नुपर्छ। यदि राजा राख्दैनन् भने यिनीहरू पनि रहँदैनन्, यो देश पनि रहँदैन। जब राष्ट्रसत्ता अन्त्य भयो त्यसपछि नेपाल पनि, नेपालको अस्तित्वको पनि अन्त्य हुनेछ भन्छु म।
होइन, यस्तो छ नि, अब कम्युनिस्ट मोडलमा विश्व राजनीतिक बहुध्रुवीकरण भएको अवस्थामा नेपालको राजनीतिक मैदानमा अब चीन रुस ध्रुव पनि आइसकेको अवस्थामा वामपन्थी फ्रेमवर्कभित्र राख्ने राजा त संवैधानिक राजा होइन, त्यो त सीमानुका लाओसको मोडलको हुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
हाम्रो राजा भनेको चाहिँ संवैधानिक हुनुपर्छ।
अब संवैधानिक भनेको तपाईँको के भन्दा काङ्ग्रेसले बोकिरहेको एउटा नीति सिद्धान्तको फ्रेमवर्कको भयो, त्यो त के भन्दा 47को संविधान नै काङ्ग्रेसले च्यातिसकेको अवस्था हो, स्वयं काङ्ग्रेसले नै त्यो च्यातिसक्यो होइन। भनेपछि त अब तपाईँले भनेको काङ्ग्रेस एमाले एकता र तपाईँको अहिले के भन्दा संवैधानिक जो राजाको फ्रेमवर्कको तपाईँले कुरा गर्नुभयो, त्योभन्दा त मुलुक त धेरै अगाडि बढिसकेको देखिन्छ नि त।
अब जति अगाडि गए पनि हामी धेरै पछाडि गइसकेका छौँ। विकासको दृष्टिकोणले हरेक कुराले हामी पछाडि पछाडि गएका छौँ। हामी पचासौँ वर्ष पछाडि गएका छौँ। र अब बारम्बार मेरो एउटै कुरा छ कि नेपाल भन्ने राष्ट्र यो बहुत कठिन, अब कठिन चाहिँ अवस्थामा सिर्जना भएको हो। पृथ्वीनारायण शाहले त्यति बेला बहुत बहुत मेहनत गरेर चाहिँ एकीकरण गरेको मुलुक हो। बहादुर शाहले यसलाई चाहिँ विस्तार गरेको हो। त्यसपछिका राजाहरूले, राणाहरूले यो देशलाई अखण्ड राखेर गए। अब जनताका नेताहरूले नेपाललाई अखण्ड राख्न सक्दैनन्, यसलाई राष्ट्रिय एकता, अखण्डता, यसको सार्वभौम संहिता जोगाउन सक्दैनन्। त्यही कारण जोगाउने भनेको जस्तो भए पनि राजाको भूमिका रहन्छ, राजा रहनुपर्छ। राजसत्ता रह्यो भने मात्रै यो देश जोगिन्छ, यो देश अखण्ड रहन्छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण वामपन्थीहरू, काङ्ग्रेसहरू मिलेर राजसत्तालाई 47 सालको जस्तो संवैधानिक राजाको रूपमा राखेर राख्नुपर्छ। आज हामी तिन तिनवटा राष्ट्रपति पाइरहेछौँ। किन चाहियो तिनवटा राष्ट्रपति? एउटै राजा भए हुँदैन? एउटै राजा ठिक छ। त्यसले गर्दाखेरि हामी अब तिन चारवटा राष्ट्रपति पाल्ने होइन, एउटा राजालाई सम्मान गरेर राख्ने त्यो काम हामीले गऱ्यौँ भने चिरकालसम्म नेपालको अस्तित्व रहन्छ, नेपालको अखण्डता जोगिन्छ। नेपाललाई हामी अब मिलेर गऱ्यौँ भने समृद्ध बनाउन सक्छौँ, स्थिर सत्ता दिन सक्छौँ। त्यसमा चाहिँ दलहरूले चाहिँ चिन्तन गर्नुपर्छ भन्छु म।
होइन, संवैधानिक मात्रै होइन, तपाईँले राज संस्थाको प्रतिनिधित्व त सीमानुका लाओस मोडलमा हुँदा पनि त होला नि।
अब मलाई चाहिँ के लाग्छ भने हाम्रो जस्तो देशमा चाहिँ संवैधानिक राजसंस्था नै राम्रो हुन्छ।
तर अब परिस्थिति तपाईँको चाहिँ कता गइरहेको छ भने संवैधानिक राज संस्थाभन्दा पनि सीमानुका लाओसको मोडलतिर गइरहेको छ, जुन विगतमा चिनियाहरूले राजा वीरेन्द्रलाई सुझाएका थिए होइन। र भूराजनीति पनि के भन्दा विश्व भूराजनीति पनि त्यतैतर्फ गइरहेको देखिन्छ। र तपाईँले भनेको संवैधानिक राजतन्त्रवादीहरूले यो विषयमा अब कतै बहस चलाएको पनि देखिन्न, किनभने चाहिँ अब अहिलेको चाहिँ संवैधानिक राजतन्त्रको एजेन्डा बोकेको कङ्ग्रेस हो। अब कङ्ग्रेसमा त तपाईँले उठाएको बहस त कहीँ पनि के भन्दा छलफलमा अथवा काङ्ग्रेसको तपाईँको मूलधारमा अब यो विषयमा अगाडि बढेको त कहीँ पनि देखिँदैन होइन।
अब यो अहिलेसम्म अब यो यस्तो छ, काङ्ग्रेसका नेताहरूसँग व्यक्तिगत कुरा गऱ्यो भने हामीले राजा फाल्न चाहेका थिएनौँ, राज संस्थाले आफ्नै भूमिका कारणले गर्दाखेरि राज संस्था फालिएको हो। त्यो चाहिँ एमाले पनि त्यही भन्छ, माओवादीले पनि त्यही भन्छ, काङ्ग्रेसले पनि त्यही भन्छ। त्यस कारण उनीहरूको चाहिँ भित्री मनसाय के थियो भने नेपालमा राजसत्ता फालिहाल्नुहुन्न भन्ने नै थियो। अब तर विदेशीहरूको दबाबमा, प्रलोभनमा यिनीहरू चाहिँ राजसत्ता फाल्न बाध्य भए, त्यस कारण राजसत्ता फालिएको हो। अब फेरि के छ भने जस्तो तपाईँले चिनको कुरा गर्नुभयो, अब भारतको कुरा गर्नुभयो, अब जस्तो अब यिनीहरूले फेरि दलहरू मार्फत नेपालमा संवैधानिक राष्ट्र हुँदाखेरि नेपालमा स्थायित्व थियो, हामीलाई पनि सजिलो थियो र चाहिँ भूराजनीतिक अवस्था यस्तो चाहिँ अप्ठ्यारो अवस्थामा नेपाल थिएन भन्ने कुरा बुझेर नेपाल सम्हाल्नलाई नेपालमा संवैधानिक राजाको रूपमा राजालाई राख्नुपर्छ भन्छु म।
अब यस्तो छ नि त, तपाईँले भनेको संवैधानिक राजाकै समयमा, संवैधानिक राजतन्त्र भएकै समयमा 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो होइन। त्यसले संवैधानिक राजा त भौतिक रूपमा पनि नेपालमा सुरक्षित छैनन् भन्ने त्यो घटनाले देखाउँछ। त्यसले गर्दाखेरि अब अहिलेको तपाईँको चाहिँ के भन्दा परिवेश अनुसार त सिमानुका लाओसकै मोडल ठिक होला नि त।
अब हामीलाई अब यस्तो भयो, के भयो भने 47 सालको संविधान अनुसारको जुन राज संस्थाको भूमिका थियो त्यो भूमिकाले के भने राजालाई धेरै बलियो बनायो, राज संस्थालाई बलियो बनायो। राज संस्था चाहिँ राष्ट्रको खम्बाको रूपमा चाहिँ उभिएको चाहिँ सबैले महसुस गरे। त्यो विदेशीलाई मन परेको थिएन। 47 सालको संविधान भारतलाई मन परेको थिएन, 47 सालको संविधान क्रिस्चियनलाई मन परेको थिएन। त्यसले गर्दा उनीहरूले माओवादीलाई उक्साएर 47 सालको संविधान खारेज गर्न लगाए। त्यसमा चाहिँ 12 बुँदे गराएर काङ्ग्रेस, एमाले र अरू पार्टीलाई पनि सहमत गराएर त्यो 47 सालको संविधान च्यात्ने काममा उनीहरूको चाहिँ ठुलो हात र भारतीय र चाहिँ
होइन, त्यो तपाईँको होइन, त्यसमा त माओवादी भन्दा पनि 47कै संविधान निर्माण गर्ने नेपाली कङ्ग्रेस नै देखियो। किनभने 62-63को आन्दोलनको नेतृत्व त जस्तो 46को गणेशमान सिंहले गरेका थिए होइन, आन्दोलनको नेतृत्व। 62-63को आन्दोलनको संयुक्त नेतृत्व त गिरिजाप्रसाद कोइरालाले नै गरे
हो त। त्यही त गिरिजाप्रसाद कोइरालालाई पुष्पकमल दाहालले राष्ट्रपति बनाउने, इतिहास रच्नुहोस्, पहिलो राष्ट्रपति बन्नुहोस् भन्ने प्रलोभनमा उसले पनि उसको विधानमा, काङ्ग्रेसको विधानमा दुई खम्बे जुन नीति थियो, समाजवादी राज संस्था र बहुदलीय प्रजातन्त्र, त्यो हटाएर गणतन्त्र लागेको हो। त्यसले काङ्ग्रेसले त्यो ठुलो भुल गरेको छ, त्यसमा चाहिँ विदेशीको दबाब छ, विदेशीको दबाब त्यसमा। त्यस्तै एमाले पनि त्यो दबाबमा पर्यो। अब माओवादी त माओवादी भइहाल्यो, त्यो पनि दबाबमै थियो। अब तर अब जे भने पनि त अब यत्रो लामो समय नेपालमा गणतन्त्र स्थापित हुँदाखेरि नेपालीहरूले के पाए त? नेपालीहरूले त केही पनि पाएन। राजा नहुँदाखेरि नेपाल के हो त? यसले चाहिँ चमत्कार गर्यो त? चमत्कार त गरेन।
होइन। तपाईँले भनेको यो कुरा त हो। जस्तो 60को दशकमा अफगानिस्तानमा जाहिर शाहलाई विस्थापन गरियो, तत्पश्चात अफगानिस्तान गृहयुद्धमा फस्यो। अब तालिबानको पतनपछि अमेरिकीहरूले राजा हुन आग्रह गर्दा जाहिर शाहले मान्नु भएन। अहिलेकै भू राजनीतिमा तपाईँहरूले भने जस्तो धेरै बिग्रिसकेको छ। अब संवैधानिक राजतन्त्र अथवा सेरेमोनियल राजा अथवा 47को उसमा के राजा ज्ञानेन्द्र तयार हुनु होला?
अब राजा ज्ञानेन्द्रले त अब ठाउँ ठाउँमा अभिनन्दनको कार्यक्रममा घोषणा गरिबक्सेको छ, कि हामी सबै मिलेर जाउँ, निषेधको राजनीति नगरौँ। त्यसको अर्थ राजालाई पनि स्पेस दिउँ, दलले पनि स्पेस लिउँ र यो मिलेर गएर चाहिँ नेपाललाई समृद्ध बनाऊँ, नेपाललाई प्रगतितिर उन्मुख गराउँ भनेर चाहिँ बेला बेलामा भनेको हुनाले म के भन्छु भने राजाको पनि सोच के छ भने संवैधानिक राजाको रूपमा नेपालका राजनीतिक दलहरूलाई एकट्ठा गराएर संयुक्त रूपमा चाहिँ नेपालको विकास हितको लागि चाहिँ काम गर्न राजा इच्छुक भइबसेको कुरा त्यो राजाको विभिन्न भ्रमणमा अभिव्यक्त भएको कुराले दर्शाउँछ।
तर त्यसका अब राजाले विभिन्न भ्रमणमा त्यो अभिव्यक्ति त दिनुभयो, तर त्यसका परिणामहरू त अब त्यो राजाको अभिव्यक्तिलाई, धारणालाई त कुनै दलहरूले पनि त्यस्तो सिरियसली रूपमा अथवा त्यसलाई एउटा विषयगत रूपमा पार्टीमा छलफल गरेको त कहीँ पनि पाइएन।
त्यस्तो चाहिँ देखिँदैन। तर अब जनदबाब, अब आखिर के छ भने जनदबाब नै हो नि। जनदबाब अब जनताहरूलाई के लाग्यो भने राजा बिना देश नरहने रहेछ भन्ने लाग्यो भने के हुन्छ भने नेपालमा राजसत्तालाई पुनः बहाली गराउन सकिन्छ।
होइन, त्यसको लागि त सिमानुका लाओसको मोडलमा राख्दा पनि भइगयो नि,
होइन, त्यो जे होस् राजसत्ता पुनः बहाली हुनु पर्यो।
होइन? त्यसको निमित्त त के भन्दा सिमानुका लाओसको मोडलमा हुँदा पनि के आपत्ति भएर राष्ट्रको निमित्त? आखिर राष्ट्रको रक्षाको प्रश्नमा नै हामीले राजतन्त्रको स्पेस खोजेका हौँ।
अब राजालाई जनताले ल्याउनु पर्यो क्या, कसैले बहाली गरिदिनु भएन, जनताले नै राजा ल्याउनु पर्यो। किनभने जनताको सहभागितामा राष्ट्र संस्थाको पुनर्बहाली, जनता र दलको सहभागितामा राष्ट्र संस्थाको पुनर्बहाली भयो भने त्यो दिगो हुन्छ, त्यो दिगो रहन्छ, त्यसको स्थायित्व हुन्छ।
हवस्,
कसैले थोपर दियो भने त्यसको स्थायित्व हुँदैन।
ल आफ्नो अमूल्य विचार दिनुभएकोमा धन्यवाद।
धन्यवाद अर्जुनजी।